मोटामोटी 5वटा ड्याङ छ। तपाईँले देख्नु एकदम मजाले उम्रेछ कि लसुन होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ माथिको चाहिँ भुस होइन, यो धानको भुसहरू हो। यो कुहिएपछि मल हुन्छ नि त होइन। यो पनि एउटा आइडिया हो कि पायो भने यसले जे पनि काट्छ है, दाउरा पनि काट्छ, बाँस पनि काट्छ यसले।
जे पनि काट्छ।
आयो भने तपाईँले समाउँछ अब।
राति आयो भने त बाँच्ने भएछ।
के बनाउन दिनुहुन्न?
राति आयो भने चाहिँ बाँच्ने भएछ।
हेलो गाइज, नमस्ते हजुर सबैजनालाई। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ साग रोपाइँ गर्दैछ। यहाँ चाहिँ हेर्नु त साग रोपाइँ, अनि यहाँ चाहिँ तपाईँ प्याज छ, यता चाहिँ साग, यता चाहिँ आलु लगाएको छ है। यहाँ चाहिँ आलुको टुसाहरू कुनै कुनै ठाउँमा चाहिँ आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खेत हो है, खेतमा चाहिँ हामी काम गरिरहेको छौँ। म चाहिँ यहाँ आलीमा बसिरहेको छु, यता चाहिँ यता साग रोप्दै हुनुहुन्छ है। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ चट्ट अहिले चाहिँ पुरा हिउँदो बाली मकै, यो हाइब्रिड मकैहरू रोप्दै यहाँ सबै अब गोड्ने बेला हुनु हुन आँटिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ मजाले। यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चट्ट यहाँ चाहिँ होइन रायो सागसँग यहाँ तोरी पनि फुलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ सानो सानो रायोको साग, यो चाहिँ रायोको साग बिरुवा हो है, तपाईँले देख्न सक्नुहुन्छ। चारैतिर जता पनि छ, टन्नै फुले फले उम्रिया छ, तपाईँले देख्न सक्नुहुन्छ। चट्ट चारैतिर उम्रिया छ, तपाईँले देख्न सक्नुहुन्छ है। तलतिर पनि चारै जता पनि जताततै तपाईँले मकै देख्न सक्नुहुन्छ हरियाली। यो सबै हिउँदो मकै हो र यो हाइब्रिड जति पनि तपाईँले सबै हाइब्रिड होइन, कुनै अब हरेक जाति हुन्छ नि त, धेरै जातको मकैहरू के अरे मकैहरू हुँदो रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ इनार छ, यो सानो घरभित्र चाहिँ यहाँ कृषिको म्याटर छ, म्याटर होइन, देख्न सक्नुहुन्छ। गाई त्यहाँ रोडतिर चाहिँ गाडी उटुटुटु चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लसुन एउटा ड्याङ, दुईवटा ड्याङ, तिनवटा, अनि तल पनि तल चाहिँ दुईवटा भन्दाखेरि मोटामोटी 5वटा ड्याङ छ। तपाईँले देख्नु एकदम मजाले उम्रेछ कि लसुन होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ माथिको चाहिँ भुस होइन, यो धानको भुसहरू हो। यो कुहिएपछि मल हुन्छ नि त होइन। यो पनि एउटा आइडिया हो कि टेक्निक हो, तपाईँले देख्न सक्नुहुन्छ। चारैतिर दामी दामी गाई चाहिँ है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मकैभित्र मुला, यो 3 ड्याङ चाहिँ मुला लगाएको छ हामीले चाहिँ होइन। यो मकैभित्र यो मकै चाहिँ यसो लस्काएर है, जस्तै अब एक फिट एक एक फिटको डिफ्रेन्टले हामी लगाएको छ। लाइन सिधा तपाईँले देख्न सक्नुहुन्छ, एकदमै यो स्ट्रेट छ है। पछि यो ड्याङ चाहिँ यसको चाहिँ यता यता गर्दा गर्दा चाहिँ यसलाई कुलो खान मिल्छ बिचमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेसिनले लगाएको हो। जस्तै अब जिल्लाबाट एउटा आफ्नो प्रायः आफ्नो हुन्छ नि त, आफ्नो सेक्टरको, यो चाहिँ कृषि सम्बन्धित एउटा जिल्लाबाट खटिएको एउटा होइन हुन्छ नि त, कृषिको एउटा मान्छेले चाहिँ होइन यो चाहिँ यो लगाएको छ। त्यसो यसपालि टेस्ट हो, 3 जातको छ होइन, एउटा त्यो एउटा हो, यो एउटा 3 जातको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो टेस्टको लागि चाहिँ यहाँ एउटा गरा चाहिँ रोपेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि आगो चाहिँ होइन राम्रो भयो भने चाहिँ एकदम सबै लाउनु भनेको छ, भन्नुभएको छैन, त्यही भएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चारैतिर। यो पनि तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ रोड छ होइन, यता रोड छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ चिन्ह हो होइन, आफ्नो एउटा जात हुँदो रहेछ। यो चाहिँ आरएस अनि RS10 भनेको छ। यो चाहिँ के होला होइन, आफ्नो कोड नम्बर होला नि त, तपाईँले देख्न सक्नुहुन्छ। यो चारैतिर होइन तपाईँले देख्न सक्नुहुन्छ एकदमै होइन खतरा होइन, देख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ झनै अब घाम पनि डुब्न आँट्छ नि त होइन, यो चाहिँ जस राति बेलुकाको यो समय छ। सो तपाईँले देख्न सक्नुहुन्छ गाइज होइन, एकदमै जस्तै अब यहाँ 15-20 बिघा जति होला होइन मोटामोटी चारैतिर तपाईँले देख्न सक्नुहुन्छ। यो सबै हिउँदो बाली हो होइन, त मकैको होइन, विभिन्न जातको छ नि त होइन, धेरै जातको हुँदो रहेछ मकै पनि, धेरै जातको हुँदो रहेछ होइन। त्यही भएर मलाई चाहिँ त्यति थाहा छैन। अब श्रेष्ठ सिपी यता राजकुमार के के भने अनेक थरीको हुँदो रहेछ। सो होइन गाइज होइन, त्यहाँ चाहिँ त्यसको लागि तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो गाउँमा चाहिँ है त। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ धरान चौतारा पूर्व होइन जाने रोड हो यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ हाइवे। यो चाहिँ हटौडा भन्दै अब यो चाहिँ पश्चिम जान्छ भने यो चाहिँ पूर्व जाने होइन, यो चाहिँ हाइवे हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ गाडीले हानेर होइन बाख, यो पुरा यो खुट्टा नै पुरा क्र्याक भएछ यार। यो चाहिँ गाडीले हानेर हो, तपाईँले देख्न सक्नुहुन्छ है। 3-4 वटा होइन कुकुर त मरिसक्यो यही रोडमा होइन, यो नजिक नजिक हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो मेमेले यहाँ हेर्दा मेमेले सिप किन्नु परेन, यो धेरै म पस्नु भयो यत्रो छ नि, खोडा जस्तै छ नि। ल मेमेले गर्नुभएको छ, यहाँ हेर्न सक्नुहुन्छ है। सिप हो कि सिप, जे पनि एउटा सिप भएपछि मान्छेले जिन्दगीमा है जिन्दगी गुजार्न काफी एकदम देख्नुहोस् टक्क है बाजेले। ल अब दसैँ त गइसक्यो, तिहार पनि गइसक्यो, अब यो के को लागि होला त्यो गाईको त होइन। अब यो पायो भने यसले जे पनि काट्छ है, दाउरा पनि काट्छ, बाँस पनि काट्छ यसले है। यसले अब स्वाद पारे अब त्यही हो है।
यहाँबाट बाजे हुनुहुन्छ हाम्रो देउसी बाजे, बम्बो बाजे यहाँ हुनुहुन्छ। हामी चाहिँ बम्बो बाजे हो, बम्बो बाजे टक्क। यहाँ चाहिँ हाम्रो मेमे यहाँ टक्क हुनुहुन्छ। यहाँ चाहिँ अब आरन हुन्छ, टक्क आरन। अघि हिजो मैले किला बनाएर लग्यो टक्क है।
यस्तो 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 काट्नलाई सजिलो। हेर्नुहोस्।
झ्याम्मा भने लडिहाल्छ है, लड्ने बाहेक कुनै अरू उपाय छैन।
छैन।
प्याक लगाए जे हान्यो दुई टुक्रा होइन बाजे?
बोका खसी काट्ने भयो।
हो, त्यही मैले भने नि, जे हान्यो दुई टुक्रा।
ए पसलमा।
बाजे कडा, बाजे कडा, बाजे कडा। अझै अझै रहेछ नि त त्यो पोल्न त बाँकी। म बेलुकाको त बाजे त दुई तिन थोक्रो भन्नुभयो लगिसक्यो भनेर के हो भनेर
तिन धोक्रो यो बोराले तिन बोरा हुन्थ्यो।
हुन्थ्यो कि है, सबै खरानी भइसक्यो है।
खरानी भएको दुःख मात्रै गयो, 800 रुपियाँ गयो।
गएँ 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 गएँ। ल त्यही त, यो चाहिँ गोल हो टक्क है।
दुईजनाको ज्याला अनि
यो बिना काम छैन फेरि है बाजे, यो बिना अब काम छैन फेरि है।
काम छैन।
सबै चिज छ त त्यो पनि चाहिन्छ कि, हरेक चिजले मान्छेलाई हरेक चिज चाहिन्छ त्यहाँ सर्वचित्र मान्छेले।
ए देखे जति चिज चाहिन्छ, देखे सर्वचिज चाहिन्छ
अनि गुपुस्री फ्याँकेको ढुङ्गा त काम लाग्छ बाजे।
अनि हो त
अनि यो त झन् हो। ल बाजेको सिप हेर्नुहोस्, यो अब सबैले सिक्नुपर्ने चिज हो तर मान्छेले है, त्यही त मान्छेले
सिक्नु पर्ने हो खै। अब अहिलेको मान्छेले के सिक्ला न?
होइन बाजे, यो चाहिँ हरेक मान्छेले भन्छ नि, मान्छे लुगा चाहिँ लुगा पनि सिउन सिक्यो। पहिला पहिला दमाईले मात्रै भन्थ्यो, अहिले हरेक जात हरेक है मनुष्य मान्छेले अब सिक्यो।
हुन्छ ठिकै।
यो पनि यो चाहिँ यो त्योभन्दा चाहिने यो हो कि होइन बाजे है, जटिल है।
अब यो त जटिल भएको थाहै छैन
मान्छेले बुझ्दैन कि है, मान्छेले बुझ्दैन
आफू हिँड्ने बाटो कुन बाटो हिँड्नु पर्छ त्यो बाटो उसले बिर्सिहाल्छ।
हो, बेसी हुन्छ हो। किन्नु परेन, कति हुन्छ कतिमा आउँछ बाजे?
यो 900 पर्छ।
900 पर्छ है। हो, आज एक्लै आजै बनाउनु भयो कि कहिले?
होइन भयो धेरै समय भयो यो पिठा खाएको त मन्थोरो मासतिर लगेको दुईजनाको साझी थियो।
ए कलाउने ए
अहिले चलान पहिले पिठा खाएँ है भात खाने टाइमदेखि थालेको
अघि भात खाने टाइमदेखि हो भने
थालेको अहिले
भनेपछि भात खाएको टाइमदेखि भनेपछि तपाईँले त है भन
निकै 2 घन्टा लाग्यो त एकलाई।
त्यतिको ठिकै हो बाजे, नयाँ हो नि त यो त नि। त्यही हो कि हरेक क्षेत्रमा हरेक चिजमा चाहिने यही हो।
चाहिने चिज
यो भयो, यो फेरि एउटा देखाएपछि फेरि मान्छे डराउन फेरि है, सानोतिनो मान्छे फेरि यो देखाएपछि फेरि यो निकाल भनेपछि त फेरि है। यसलाई बाँकी अब के पानीमा हाल्ने, पानी हालेर बेड हाल्ने, अब सिद्धियो।
अब पानी
ल हाम्रो बाजेको कला है, सिप है गाइस, कस्तो छ प्रतिक्रिया दिनु होला है। हाम्रो यो मेमे यो सबैलाई चाहिने आवश्यकता चिजहरू ज्ञानहरू है, अब कस्तो लाग्यो गर्नु होला।